हेलो एन्ड नमस्ते गाइज, आज हामी फर्सल जाँदैछौँ यसो स्विमिङ गर्न। अनि दाइसँग, दाइको बाइक पनि बिग्रेको थियो, त्यही भएर दाइ पनि सिङ्गल, म पनि सिङ्गल। कोही मिङ्गल हुन चाहनुहुन्छ भने आउनु होला। ल गाइज, अब हामी हिँडेको। बाई बाई स्नो, बस तिमी। चलि हेलमेट त लगाउनु। ल गाइज, आज फेरि यसो सानो भिडियो बनाऊँ भनेर दाइसँग हिँडेको, फर्सलतिर जान लागेको, फर्सलतिर। अनि आज तिज, ह्याप्पी तिज सबैजनालाई। अनि 1 घन्टा 2 घन्टा लगाएर अब 2-3 घन्टामा आइन्छ, त्यसपछि तिज हेर्ने हो आज। ल गाइज, हामी 54 पुग्यौँ, 54 54 चौवनपुर। अनि हाम्रो यो बुद्धभूमि क्याम्पस हेर्न सक्नुहुन्छ। अब यहाँबाट हामी राइट लाग्ने, राइट लागेर बकुलीपुर, अनि त्यसपछि बल्ल माथि चढ्ने हो, त्यसपछि असनारा, असनारादेखि गब्दवा, त्यसपछि हाम्रो यहाँ स्कुल पनि छ, जनकल्याण स्कुल, स्कुल अनि +2 पनि भनौँ, यतैबाट जान्छौँ। ओहो, हाम्रो वडा कार्यालय त दामी बन्न लाग्यो त, के हो। हो, हाम्रो जनकल्याण स्कुल र कलेज, +2 भनौँ कलेज। अनि यो थारूहरूको विवाह। र हाम्रो वडा कार्यालय पनि छेउमा छ, हेर्न सक्नुहुन्छ। वडा कार्यालय नयाँ बनेको छ यो 3 तल्ला वडा कार्यालय, बुद्धभूमि 9 को वडा कार्यालय हो। लगाई हामी गब्दवाको गाउँमा पनि छिर्यौँ। लगाई जब हामी गब्दवाको यो गाउँ अब इन गर्नलाई, काट्नलाई, अब यहाँबाट बिस्तारै माथि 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 चढ्दै गइन्छ। स्कुल यो गब्दवाको यो हेर्न सक्नुहुन्छ। अहिले यताबाट बाटो सजिलो भएर यतैबाट जान भएछ, नत्र पहिला उतै स्कुलको तल तलबाट गइन्थ्यो। अनि यताबाट बाटो बनेर अनि गाडीहरू पनि, गाडी रिक्सा यतैबाट जान्छ, त्यही भएर सजिलो भयो यताबाट। उताबाट अलि अप्ठ्यारो हुन्छ जान, अनि यताबाट बाटो बनेपछि यतैबाट सजिलो हुन्छ जानु। लगाइ अगाडि हेर्दै गरौँला, बनाउँदै गर्छु भिडियो। लगाइ जब बिस्तारै हामी उकालो चढ्दैछौँ, यस्तै हो पहाडको बाटो, अफरोडिङ अफरोडिङ, तर मजा आउँछ यस्तो बाटो चलाउनु। ल अब हामी गब्दवा काटिसक्यौँ, गब्दवा गाउँ। अब बिस्तारै अगाडि गइ बढिन्छ। त्यसपछि हो पहिला यही बाटो आइन्थ्यो क्या, स्कुलको बाटो हुँदै, अनि अहिले अर्को यो अब यो बाटो बनेपछि यो बाटो सजिलो भयो। फेरि पनि माथि चढ्दैछौँ थोरै थोरै। अहिले चाहिँ यो ग्राभेल गरिदिएर धेरै सजिलो भएको छ, दुई पाङ्ग्रे र 3 काङ्गे अब 4 काङ्गेलाई, नत्र त पहिला ओहो पानी परेर त्यो बाटो हिँड्ने लायक हुन्थेन, सानो सानो बाटो देखिन्थ्यो। ल गाइज, हामी खरबट्टी पुग्यो है, खरबट्टीको प्रतीक्षा लाग्यो। अनि यताबाट खै कता जान्छन् थाहा छैन मलाई पनि, तर खरबट्टी चाहिँ पुग्यौँ हामी। हेर्न सक्नुहुन्छ पहाडहरू एकदम हरियाली हरियाली। यस्तै हो मान्छे अब इरिक्सा नहिँडिसकेपछि कहीँ नगएपछि सबैजना हिँडेर हिँड्नुपर्छ। ल गाइज, खरबट्टीको घरहरू हेर्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ माथि खरबट्टीको मन्दिर, अनि कति अर्घाखाँची कतिको वडा कार्यालय पनि यहीँ छ। मलाई ठ्याक्कै याद छैन कति नम्बर वडा कार्यालय हो यो, तर छन चाहिँ यहाँ तल छ। म एकचोटि अस्ति आएको हो, अस्ति भन्नाले धेरै भयो आएको। अनि अहिले चाहिँ बस्ती विकास धेरै भएको छ पहिलाभन्दा। ओहो, के देख्न परेछ यो? ओ my God, कहिले हो यस्तो? वडा कार्यालयले कहिले विकास गर्यो यस्तो? अच्छा छ, अच्छा दामी गराएको छ यार। धेरै पछि देखेँ यार यस्तो यार, बहुत खुसी लाग्यो दाइ यार। ए कुरा नगर्नु यार, यति एउटो राम्रो बाटो थिएन के, एकदम बेकार। तर त्यस्तै हो अब गाउँमा अब बाटो भन्नाले गाडी घोडा नगुडिसकेपछि त्यो बाटो बनाउनुको अर्थ पनि छैन जस्तो गरेर होला के। तर अहिले त्यो बजेट पारेर दामी बनाउनु भएको छ। अनि नास्ता पनि यहाँ एउटा सानो पसल छ, अनि यतै नास्ता खाएर जाम्ला भनेर भन्नुभयो दाइले। भोक पनि लागेछ मलाई। अगाडि जब यसो नास्ता खाएर यार। ल गाइज, म त माथि आइसकेँ। यस्तै हो गाइज पहाडको बाटो, अफरोडिङ अफरोडिङ। कहाँ अड्किनु भयो दाइ? हो, खत्तम बनाइदिएछ नि त यार, बब्बाल खत्तम के, अति नै खत्तम, नसोचेको बनाइदिएछ बाटो। ल गाइज, अब हामी तल खोला झर्दैछौँ, हेर्न सक्नुहुन्छ खोलाको बाटो आयो। अब हामी तल खोला खोला झर्दैछौँ। हेरौँ खोलामा कस्तो छ, बाटो जाने लायक छ कि छैन, नत्र बाइकलाई यतै राखेर अनि हिँड्दै हिँड्दै जाने हो, हिँड्दै हिँड्दै जाने हो।
What is this? ल गाइज, हामीले बाइक यता राखिसकेछौँ। अनि यता यहाँ बाटो यो एकदम यहाँदेखि यहाँसम्म र माथि ठिक छैन बाटो, त्यही भएर अब हामी यतै खाने हो।
बाटो के ठिक छैन, चोर नेताहरूलाई खाना पुग्न पर्यो नि, अनि त्यसपछि बल्ल बनाउँछन् यहाँ बाटो।
थोरै नास्ता सास्ता यस्तै खाने,
बाटै बनाएको छैन। ए यहाँ विकास छ अरे, कहाँ विकास छ? विकास छेत्री
अनि यतातिर नुहाउने हो, अनि त्यसपछि अब बल्ल जाने है।
त्यस्तै माका गरे।
ल गाइज, हेलो गाइज, हामी थोरै यता तल आएछौँ। तल भन्नाले त्यहाँ बाइक राखेदेखि माथि यो बाटो आएको, यताबाट अलि अप्ठ्यारो लाग्यो, त्यसपछि बिस्तारै यहाँ थोरै नुहाउनु लायक छ।
यता लान पुरा ट्रान्सपेरेन्ट छ।
हेलो गाइज, हामी नुहाएर भ्याइसकेछौँ, हेर्न सक्नुहुन्छ। यता दाइ हुनुहुन्छ,
यतातिर पारतिर यसको सिन निकाल्नु बल्ल
अनि सानो सानो छ, धेरै ठुलो छैन। अब हामी नुहाएर निस्किन लागेको, पानी पनि पर्न लाग्यो जस्तो छ, बादल कालो गरेको छ, त्यही भएर अब डर लाग्छ खोलातिर।
बादल छ ब्ल्याक, हामी छ व्हाइट। अनि यो यहाँ बाटो कसले बनाउँछ? तिम्रो चोर नेताहरू। ए फेरि कसको आयो?
ल गाइज, जाऊँ अब अगाडि। ल गाइज, हाम्रो गाउँका दाईहरू आउनुभएको रहेछ, सँगै भेटिनु भयो, यता नुहाउँदै हुनुहुन्छ। ल भेटौँ है अब दाईहरूलाई।
एक्सिडेन्टली 82मा 81 भेट भयो उनीहरूलाई।
ल गाइज, यहाँ दाईहरू गाउँकै दाईहरू आउनुभयो, ठुलो दाईहरू हुनुहुन्छ।
हेलो
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो राज दाई स्टाइल कलेक्सनको, अनि यता हाम्रो डुम्राको दाई हुनुहुन्छ, दाईको नाम भानु दाई, भानु दाई हुनुहुन्छ।
भाने दाइ, भानु दाइ यार,
खै होस् दाई। ल यता कृष्ण दाई हुनुहुन्छ, हाम्रो सरिता इलेक्ट्रिसियन, अनि यता हुनुहुन्छ हाम्रो टिट्टु दाई, सन्तोष बेलबासे हाम्रो दुध डेरीवाला।
सन्तोष बेलबासे दाइ।
ल गाइज, दाईहरू भर्खर आउनुभएको छ, अनि दाईहरूले चाहिँ अब भर्खर यता आगो बाल्नुभयो। दाईहरूको अब पिकनिक सिकनिक आफ्नै त हो, यस्तै हो। हामी पनि आएर थोरै पकाइयो।
पिकनिक होइन, आज तिज मनाउने हो।
दरखानी दिनु क्या आज?
दर खाने दिने हो।
ठिक छ। उता गाइज नेचुरल फ्रिज छ त्यहाँ, स्प्रेड देखे जस्तो लाग्यो मलाई।
ए छ त्यहीँ छ।
के के छ यहाँ? ए मैले देखेँ
नेचुरल फ्रिज छ
एउटा यहाँ फेरि यो चिसो देखेँ, त्यसपछि माथि दुई चारवटा चिसो देखेँ।
अलिक ढाकेको जुस आज भेटेको छैन।
त्यो भेटाउन हुन्न क्या दाइ। ल दाइ, ल बाई दाइ, enjoy गर्नु होला।
ल bye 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 bye.
ल ल गाइज, हामी जाँदैछौँ दाइहरूलाई छोडेर।
अलिअलि काम दिनेले
आफ्नो ख्याल गर्नु हो क्या हो।
ए हतौडा ठुलो छ भनेर काम नदेला।
ल गाइज, अब हामी जाँदैछौँ दाइलाई छोडेर। ल गाइज, जब हामी जान लागेको हेर्न सक्नुहुन्छ बाटो यस्तो खतरा छ। यहाँ त खत्रै छ, भन्नु नि क्याम्प नै छैन, बब्बाल घर। ल गाइज, अघि नै हामी माथि चढेको थियौँ, अब यो अफरोडिङबाट तल झर्छौँ। यस्तो दामी बाटो छ त यार। ल गाइज, अब हामी यहाँ खरबट्टी काटिसकेछौँ। त्यो जङ्गल खरबट्टी र गोब्दाको जङ्गल होला सायद।
अब यताबाट अब हामी गब्दवातिर छिर्दैछौँ। यो खरबट्टीको जङ्गल हो। अझै तल चाहिँ अझै दुईवटा घर छन् खरबट्टीको, अनि त्यसपछि सिद्धिन्छ होला खरबट्टी। गाइस, मैले यहाँ यस्तो खतरा बाटो भेटाएँ। अनि दाइ पनि अझै आउनुभयो छैन। हेरौँ न कस्तो रहेछ बाटो। ओहो, बवाल छ यार, पानीले पुरै भस्काइसकेको छ। मलाई त लोटाउनु न। खतरा छ, पानीले पुरै लगिसकेको छ। जाम जाम। बाटो हेरेको क्या ए यो।
अरे कहाँ बोल रहा है?
ल गाइस, हामी गब्दवा पुगेछौँ। यो गब्दवाको स्कुल अनि यो गब्दवाको गाउँ। अब हामी बिस्तारै घरतिर लाग्छौँ है गाइस। ल बाई बाई।